सन्तवीर सुब्बाले धरी भर्खर बीएडको कोर्स गर्दैछ उसले है, उसलाई नै फेरि एजुकेसन डिपार्टमेन्टको आजको दिनमा कसरी त्यहाँनिर एउटा पदमा राखेको छ? एउटा बिग क्वेसन मार्क हो, जुन चाहिँ अस्ति सतीश पोखरेलले भन्दै थियो, सबैजनाले भोलिन्टियर गरेको उसको फ्यामिलीको भने। केशव राज पोखरेलको डिटेल्स मैले हालिदिएको छु। त्यो मान्छेले कहिले भोलिन्टियर टिचर गरेको थिएन। उसले 60 रुपिस पर क्लास रिमुनरेसन 2008मा गर्दै थियो, एक वर्ष पनि राम्रोसँगले गरेको गरेन। त्यहाँबाट पछि त्यो मान्छे कहाँनिर हरायो, होइन? किन हरायो, कुन कारणले हरायो, त्यो हामीलाई थाहा छैन। अचानक उसले 2019 सालमा चाहिँ 313मा कसरी लिस्ट पायो? हिजो अस्ति हाम्रो यो बिजनबारी भेगको कुन चाहिँ समष्टिको सभासद हो सतीश पोखरेल, उसले भन्दै थियो बाठो परिवार भनेर। बाठो परिवार यहाँनिर टिचरको एलिजिबिलिटीको लागि त्यो क्राइटेरिया होइन, बुझ्नुभयो त यहाँनिर। अन्त यिनीहरू त कस्तो भन्दाखेरि चाहिँ यिनीहरूको जुन चाहिँ लिस्ट छ, परिवारको लिस्ट छ, 16 जनाको लिस्ट चाहिँ एनी टाइम कोर्टले खारेज गर्नु सक्छ। 313 जनामा कोही पनि, होइन, भोलिन्टियर टिचर गरेको थिएन। सबैजनाले ब्याकडेट गरेर, पैसा तिरेर, म्यानेजिङ कमिटीको थ्रुबाट पेपरहरू बनाएर, त्यहाँ त्यो स्कुलको हेडमास्टर र जुन चाहिँ त्यहाँनिर टिआइसीहरू छ तिनीहरूकोबाट ब्याकडेटहरू गरेर पैसा तिरेर यसरी नियुक्तिहरू पाएका छन्। धेरैजना विदेशमा थियो, होइन, दुबईमा थियो, बाहिरतिर बहराइनतिर थियो, 121मा पनि त्यस्तै छ। कतिजना एयर होस्टेसमा काम गर्दै थियो, कतिजनाले सुँगुरको मासु बेच्दै थियो, कतिजना सिभिक पुलिसमा थियो, कतिजना अन्य कलेजतिर त्यहाँनिर प्राचार्यको रूपमा, ए सरी, अन्य कलेजतिर प्रोफेसरको रूपमा काम गर्दै थियो, होइन। धेरैजना त्यहाँनिर पार्टीको झन्डा पक्रेर जिन्दाबाद र मुर्दाबाद भन्दै थियो। अचानक यिनीहरू त टिचर भएर त कसरी आयो? जब र सतीश पोखरेललाई म भन्न चाहन्छु, होइन, यो चाहिँ तिमीहरूको यो राजनीति जस्तो जनतालाई जुन प्रकारले आँखामा धुलो हालेको छौ नि 2017 पछाडि, यो चाहिँ त्यस्तो टाइपको राजनीतिको कुरा त यो शिक्षामाथि त नगर्नु। कोर्टको अब्जर्भेसनमा छ। यिनीहरूको नियुक्ति त एनी टाइम खारेज हुन्छै हुन्छ, हेर्नुहोस्, चाहे जतिसुकै समय लागोस् नलागोस्, होइन, हामीलाई कुनै हतार छैन, तर यो एउटा ट्र्याक चाहिँ यसलाई मेन्टेन गर्नुपर्छ। यो म्याराथनको ट्र्याकलाई चाहिँ हामीले मेन्टेन गरेर राख्नुपर्छ, होइन। हामी सबैजना महानुभावहरूलाई भन्न चाहन्छौँ, यो जुन चाहिँ जिटिए अब यहाँनिर 313लाई पनि एक एकजनालाई नोटिस सर्भ गर भनेर उच्च न्यायालयले पनि तपाईँको अर्डर दिएको थियो भने यहाँनिर जिटिए र स्टेट गभर्मेन्टले पनि यिनीहरूको यो जुन चाहिँ 313 जनाको छ, 313 जनाको फाइनेन्सियल अप्रुभल बिना नै स्यालेरी चाहिँ कसले दिँदैछ भन्ने कुरा अस्ति भर्खर डिसेम्बरको हियरिङमा पनि कुरा उठेको छ, होइन। र जिटिएमा भएको सबै यो 313को पार्टिकुलर्स सबमिट गरेको छ, तर त्यो पार्टिकुलर्स जुन चाहिँ म बार बार भन्दैछु, जिटिएले जुन चाहिँ पार्टिकुलर सबमिट गरेको छ, जुन चाहिँ जिटिएको थ्रुबाट जुन चाहिँ इडी एक्जिक्युटिभ, यो एजुकेसनको एक्जिक्युटिभ डाइरेक्टर मनोवेन्द्र मोदकले जुन चाहिँ बुझाएको त्यो पार्टिकुलर छ, त्यो सत्य छैन। त्यो मान्छेले एउटा अथोरिटी, एउटा चेयरपर्सन, एउटा इडीको पोस्टमा बसेको एउटा गभर्मेन्ट अफिसरले है, ब्युरोक्रेट लेभलबाट कसरी त इलिगली त्यस जुन चाहिँ नियुक्ति भएको थियो त्यसको कसरी आँखामा धुलो हाल्दैछ कोर्टको अगाडि, यो कुरा पनि आउँछ, होइन। यो मनोवेन्द्र मोदक भन्ने मान्छेले कसरी त त्यहाँनिर एफिडेभिटमा झुटो, जुन चाहिँ झुटो एफिडेभिटहरू हालेर त्यहाँनिर कोर्टमा पुर्याइरहेको छ, यो कुराहरू छ। र यसको पछाडि कसको हात छ, उसलाई कसले लगाउँदैछ, यसको पछाडि उसको मास्टर माइन्ड त को छ, यो कुराहरू चाहिँ पर्दाफास हुनुपर्छ भनेर हामीले बार बार लगाइरहेको छौँ, होइन। मैले बार बार भन्दैछु, यो एउटा म्याराथन हो, होइन। यो कुनै पनि हालतमा सत्य दुधको दुध पानीको पानी हुनुपर्छ। 313 जनामा कोही पनि, होइन, भोलिन्टियर टिचर गरेको थिएन। सबैजनाले ब्याकडेट गरेर, पैसा तिरेर, म्यानेजिङ कमिटीको थ्रुबाट पेपरहरू बनाएर, त्यहाँ त्यो स्कुलको हेडमास्टर र जुन चाहिँ त्यहाँनिर टिआइसीहरू छ तिनीहरूकोबाट ब्याकडेटहरू गरेर पैसा तिरेर यसरी नियुक्तिहरू पाएका छन्। धेरैजना विदेशमा थियो, होइन, दुबईमा थियो, बाहिरतिर बहराइनतिर थियो, 121मा पनि त्यस्तै छ। कतिजना एयर होस्टेसमा काम गर्दै थियो, कतिजनाले सुँगुरको मासु बेच्दै थियो, कतिजना सिभिक पुलिसमा थियो, कतिजना अन्य कलेजतिर त्यहाँनिर प्राचार्यको रूपमा, ए सरी, अन्य कलेजतिर प्रोफेसरको रूपमा काम गर्दै थियो, होइन। धेरैजना त्यहाँनिर पार्टीको झन्डा पक्रेर जिन्दाबाद र मुर्दाबाद भन्दै थियो। अचानक यिनीहरू त टिचर भएर त कसरी आयो? जबकि यिनीहरूले जुन चाहिँ टिचर हुनुको लागि जुन चाहिँ एलिजिबिलिटी क्राइटेरिया छ, उनीहरूले बिएडसम्म गरेका छैनन्। सन्तवीर सुब्बाले धरी भर्खर बिएडको कोर्स गर्दैछ उसले है, उसलाई नै फेरि एजुकेसन डिपार्टमेन्टको आजको दिनमा कसरी त्यहाँनिर एउटा पदमा राखेको छ, एउटा बिग क्वेसन मार्क हो, जुन चाहिँ त हामीले कोर्टको एफिडेभिटमा पनि हालेका छौँ। अन्त धेरैजना महानुभावहरूले यो इस्युलाई लिएर धेरै टिका टिप्पणीहरू गर्नुहुन्छ। सायद उहाँहरूलाई धेरैजनाले यो विभ्रान्तमा र झुटो खबरहरू फैलाएर उनीहरूलाई यो केस केही पनि अब त्यस्तो उयो दिशातिर गएको छैन भन्ने झुटो प्रचार गर्दैछ। अहिले मैले सुन्दैछु कतिजनाले भन्दैछ यो केस सक्यो भनेर। हेर्नुहोस्, 2016को केस त सुप्रिम कोर्टमा पुगिरहेको छ, सुप्रिम कोर्टमा डल्लै प्यानल खारेज गर्नेवाला छ, यो केस त कहाँबाट सक्छ? र जतिजनाले पनि यस्तो झुटा प्रचार गर्दैछ, तपाईँहरूलाई कसैले त्यस्तो कुरा गर्छ भने उनीहरूलाई कोर्टको अर्डर कपी हुन्छ नि, त्यो देखाइ माग्नुहोस् कि यो केस कहाँनिर सकेको छ भनेर। यहाँनिर जुन प्रकारले 2017को आन्दोलन पछाडि युवाहरूलाई दिशाहीन बनाउनुको लागि यहाँनिर जो बेरोजगार युवाहरूलाई पैसाहरू, लाख लाख रुपियाँ पैसा उठाएर जुन प्रकारले यसरी फेक अपोइन्टमेन्ट लेटर दिएको छ, हेर्नुहोस्, म बार बार भन्दैछु, अझै पनि 1000जना जस्तो, 932 जना त अहिले कोर्टको अन्डर स्क्यानरमा छ, बुझ्नुभयो, कोर्टको अब्जर्भेसनमा छ। यिनीहरूको नियुक्ति त एनी टाइम खारिज हुन्छै हुन्छ। हेर्नुहोस्, चाहे जतिसुकै समय लागोस् नलागोस्, होइन, हामीलाई कुनै हतार छैन, तर यो एउटा ट्र्याक चाहिँ यसलाई मेन्टेन गर्नुपर्छ। यो म्याराथनको ट्र्याकलाई चाहिँ हामीले मेन्टेन गरेर राख्नुपर्छ है। यहाँनिर हिजो अस्ति हाम्रो यो बिजनबारी भेगको कुन चाहिँ समष्टिको सभासद हो, सतीश पोखरेल, उसले भन्दै थियो बाठो परिवार भनेर। बाठो परिवार यहाँनिर टिचरको एलिजिबिलिटीको लागि त्यो क्राइटेरिया होइन, बुझ्नुभयो त? यहाँनिर अन्त यिनीहरू त कस्तो भन्दाखेरि चाहिँ यिनीहरूको जुन चाहिँ लिस्ट छ, परिवारको लिस्ट छ, 16 जनाको लिस्ट चाहिँ एनी टाइम कोर्टले खारेज गर्नु सक्छ। त्यसै कारणले यिनीहरूको अलिक मानसिक सन्तुलन बिग्रेको छ। र हामी जस्तो जो आफ्नो हक र अधिकारको निम्ति कानुनको ढोका ढकढकाएर, उच्च न्यायालयको ढोका ढकढकाएर जो हामीले न्यायको खोजीमा छौँ, हामीले न्याय उच्च न्यायालयको ढोका ढकढकाएको छौँ, हामी जस्तो मान्छेलाई, हामी जस्तो युथहरू जो आजको दिनमा भिक्टिमाइज भएर आफ्नो हक र अधिकारको लागि लड्दैछ, उनीहरूलाई मानसिक सन्तुलन भन्नु, मलाई मात्रै भन्नु होइन, सबजनालाई मानसिक सन्तुलन भन्नु यो मान्छेको नैतिक जिम्मेवारी त कस्तो हो, बुझ्नुभयो त? यो मान्छेहरू भोलिको दिनमा यिनीहरूको शाखा सन्तानको यहाँनिर जुन चाहिँ त्यहाँनिर यिनीहरूले काखी चेपेर परिवारवाद गरेर फेभरेटिजमको आधारमा पिक एन्ड चुज गरेर लाख लाख रुपियाँ पैसा उठाएर यिनीहरूको नियुक्ति भोलिको दिनमा खारेज भयो भने यिनीहरू मानसिक सन्तुलन यिनीहरूको हराइसकेपछि यिनीहरूले भोलिको दिनमा सुसाइड गर्नु पनि बेर लाउँदैन, बुझ्नुभयो त? र यो चाहिँ कर्मको फल हो, होइन? यो भोलिको दिनमा साक्षात रूपमा जनताले देख्नेछन्। यो एउटा सत्य र असत्यको लडाइँ हो। मलाई पार्टीबाजीसँग मतलब छैन। कुनै पनि पार्टीको यदि इलिगल टिचर अपोइन्टमेन्टलाई सपोर्ट गर्छ भने, होइन, कुनै पनि व्यक्ति विशेषले सपोर्ट गर्छ भने त्यो चाहिँ हाम्रो लागि त दुश्मन बराबर हो, बुझ्नुभयो त? यहाँनिर यिनीहरूले एउटा न्यारेटिभ बनाएको छ, आफ्नै दाजु, आफ्नै दिदीभाइ, दिदीबहिनी। कहाँबाट यिनीहरूले हाम्रो हक र अधिकार खोसेर है, चोर दैलोबाट अवैध तरिकाले नियुक्ति यहाँनिर पाएर चाहिँ यहाँनिर जुन प्रकारले आफ्नो शिक्षा व्यवस्थालाई चाहिँ पेटपाला गर्ने एउटा जुन प्रकारको एउटा कुप्रथा जन्माएको छ नि, यसलाई चाहिँ हामीले चाहिँ अपरुट गर्नै पर्छ। कोर्टले पनि त्यही भन्दैछ बारम्बार। र हामी भारतको संविधानमाथि र यो जुन चाहिँ उच्च न्यायालय छ, हामी उनीहरूपट्टि त हामी पूर्ण विश्वास गर्दैछौँ, हामी कोहीमाथि विश्वास गर्दैनौँ। यो हाम्रो एउटा लडाइँ हो, होइन? हामीले भारतको संविधान अनुसार यहाँको जिटिएको युवाहरूले चाहिँ न्याय पाएको हुनुपर्छ, पहाडको युवाहरूले न्याय पाएको हुनुपर्छ। यदि भारतको संविधानले पनि हामीलाई न्याय पुर्याउन सक्दैन, उच्च न्यायालय र सर्वोच्च न्यायालयले पनि हामीलाई न्याय पुर्याउन सक्दैन भने त्यति बेला स्थिति अर्कै भएर जान्छ। एउटा कुरा के खुसीको कुरा छ भन्दाखेरि राज्य सरकारले पनि यो जुन चाहिँ अवैध शिक्षक नियुक्ति भएको छ, शिक्षा विभागले डेप्युटी सेक्रेटरी, एजुकेसन डिपार्टमेन्टको सेक्रेटरी, डेप्युटी सेक्रेटरीले अलरेडी विधाननगर पुलिस स्टेसनमा उनीहरूले पनि आफै एफआइआर गरेर चाहिँ सेभेन पर्सन्स एन्ड अदर्सको नाममा चाहिँ एफआइआर गरिसकेका छन्। र राज्य सरकारको तर्फबाट पनि सिआइडीको इन्क्वायरी लगातार रूपमा चलिरहेको छ। अस्ति डिसेम्बर 20 तारिक यो 2024को हियरिङमा यही कुराहरू उठिरहेका छन्, होइन? र अब फेरि तपाईँको जनवरी 17 तारिक चाहिँ धेरै कुछ हुने कुरा हामीले सम्भावना, प्रबल सम्भावनाहरू देखिरहेका छन्। विभिन्न पुलिस स्टेसनतिर मेरो नाममा एफआइआरहरू गरेर यहाँनिर registered, unregistered, bailable, non bailable criminal केसहरू हालेको छ, होइन? तर म चाहिँ सत्यको पक्षमा छु। म जेल जानुको लागि रेडी छु, म फाँसी चढ्नुको लागि रेडी छु, होइन? तर यो केस चाहिँ कुनै पनि हालतमा फत्ते हुनुपर्छ, हामीले न्याय पाएको हुनुपर्छ। किनभने अझै पनि म भन्दैछु, जिटिएमा धेरै पैसा उठाएर ग्रुप सी र डीको नियुक्ति यतिजना छ भनेर यहाँनिर धेरै पैसाको लेनदेन भइरहेको छ, बुझ्नुभयो त? जुन चाहिँ कुरा चाहिँ अस्ति ग्रुप सी र ग्रुप डीमा 35 जनालाई नियुक्ति गरायो नि, त्यो कुरालाई लिएर मैले सिबिआई, इडी, स्टेट गभर्मेन्टलाई मैले कलकत्ता जोनदेखि लिएर दिल्ली हेडक्वार्टर सबलाई मैले चिठी लेखिसकेको छु र त्यो पनि म हाइकोर्टमा प्रड्युस गर्नेछु। यहाँनिर अनित थापाको भान्जीको 13 जनाको नाम आयो, एकजना त बाहिर देशमा थियो, उसले मास्टर्स पनि कम्प्लिट गरेको थिएन। अचानक कसरी चाहिँ सिलगढीबाट त कुन चाहिँ उयसबाट चाहिँ तपाईँको सर्टिफिकेट ल्याएर त उसले काम पायो? यहाँनिर most of the candidates BEd complete गरेको छैन र यदि छ भने पनि उसले पाउनुपर्ने रिक्रुटमेन्ट रुल्स के हो, ड्यु प्रोसिडर अफ ल के हो, यो कुरा हामी बार बार भन्न चाहन्छौँ, होइन? आजको दिनमा एउटै परिवारबाट, पोखरेल परिवारबाट तपाईँको 16 जनाले नियुक्ति पाएको छ। 16 जनामा चारजना 313मा छ, 439मा तपाईँको अझै अरू तिन चारजना आउँछ, प्राइमेरीमा छ, अप्पर प्राइमेरीमा छ।
यो टाइपको कुप्रथा चाहिँ हामीले चाहिँ हटाउनुपर्छ। यहाँनिर जुन चाहिँ मानिसहरूको मनमा चाहिँ 2017 पछाडि चाहिँ ओभरअल रुलिङ पार्टीले नै गर्छ, जे गर्छ, किन डाँडो पढ्यौँ भन्ने खालको युवामा हालिदिएको छ नि, यो कुरा चाहिँ हुनु हुँदैन। राजनीति गर, अरू कुरामा जेसुकै गर, भ्रष्टाचार गर, बाटोमा खाऊ कि होइन, पिएमजिएसवाईको रोडमा खाऊ कि तिमीहरूले होइन, यो जल जीवन मिसन कुनै के केतिर खाऊ, तर शिक्षामा भ्रष्टाचार गर्यो भने चाहिँ हामी चाहिँ चुप लागेर बस्दैनौँ। तपाईँको कलकत्ता हाइकोर्टको जजले चाहिँ तपाईँको यसलाई फेरि इनिसिएट गर्नु सक्छ एनी टाइम, एनी टाइम, होइन। सँगसँगै तपाईँको स्टेट गभर्मेन्टले भन्दैछ कि सिआइडी जुन चाहिँ विधाननगर पुलिस स्टेसनमा एफआइआर भएको थियो र त्यसलाई चाहिँ सिआइडीलाई ह्यान्डओभर गरेर सिआइडीले पनि यसलाई इन्भेस्टिगेट गरिरहेको छ भन्ने कुरा। यसलाई पनि तपाईँको जनवरी 17 तारिक 2025मा कोर्टले के प्रोग्रेस छ त्यसको रिपोर्ट मागेका छन्। जिटिएलाई पनि जम्मा कतिजनालाई चाहिँ तिमीहरूले चाहिँ रेगुलराइज गरेको छौ, यसको डिटेल्सहरू मागेको छ, होइन। अन्त हेर्नुहोस्, यो समय लाग्छ, होइन, अलिकति समय लाग्न सक्छ, तर अब धेरै समय लाग्दैन। मैले बार बार भन्दैछु, अझै सुप्रिम कोर्ट गएर यिनीहरूले धेरै हाम्रो समय खाइदियो है, हामीले धेरै पर्खिनु पर्यो, तर पनि हामीले धैर्य धारण राखेर हामीले काम गरिरहेका छौँ। अस्ति सतीश पोखरेलले भन्दै थियो सबैजनाले भोलिन्टियर गरेको उसको फ्यामिलीको भने, केशव राज पोखरेलको डिटेल्स मैले हालिदिएको छु। त्यो मान्छेले कहिले भोलिन्टियर टिचर गरेको थिएन। उसले 60 रुपिस पर क्लास रिमुनेरेसन 2008मा गर्दै थियो, एक वर्ष पनि राम्रोसँगले गरेकै गरेन। त्यहाँबाट पछि त्यो मान्छे कहाँनिर हरायो, होइन, किन हरायो, कुन कारणले हरायो, त्यो हामीलाई थाहा छैन। अचानक उसले 2019 सालमा चाहिँ 313मा कसरी लिस्ट पायो, लिस्टमा नाम कसरी आयो? केशव राज पोखरेलले, होइन, 2008 सालमा विमल गुरुङको दया मायामा बसन्त सर जब तपाईँको आरकेएसपीको प्रिन्सिपल हुनुहुन्थ्यो, उसको दया मायामा चाहिँ तपाईँको पर क्लास रिम्युनेरेसन 60 रुपिस पाउँदै थियो, होइन। उसले जतिवटा क्लास गरे 60 रुपिस पर क्लास पाउँथ्यो। बादमा गएर उसले एक वर्ष पनि गरेर कहाँ हरायो हरायो, अचानक फेरि उसले त 2019मा त 313मा त कसरी नियुक्ति पायो भन्नु न त, होइन। उसको ज्वाइँ त्यहाँनिर के छ, मैले अस्ति फेसबुकमा हालिदिएको छु, उसको ज्वाइँले आफ्नै प्राइभेट स्कुल रन गर्छ, ऊ त्यहाँको प्रिन्सिपल अरे। ऊ कहिले पनि त्यहाँनिर रेलिङ हाई स्कुल कि कहाँनिर कहिले पनि थिएन, उसले कसरी नियुक्ति पायो? यो कुराहरू छ, यो विषयहरू छ, होइन। अन्त हामी त कुनै पनि हालतमा छोड्दै छोड्दैनौँ। हामीलाई जसले साथ दियोस् नदियोस्, होइन, हामी कसैको आशमा लागेर हामीले कसैको करकापमा यो मुद्दा लडेको होइन। यो हामीले आफ्नो न्यायको लागि, हाम्रो जिटिएको शिक्षा व्यवस्थाको गरिमा फर्केको हुनुपर्छ भनेर हामीले यो मुद्दा लडेका हौँ, होइन। र सतीश पोखरेललाई म भन्न चाहन्छु, होइन, यो चाहिँ तिमीहरूको यो राजनीति जस्तो जनतालाई जुन प्रकारले आँखामा धुलो हालेको छौ नि 2017 पछाडि, यो चाहिँ त्यस्तो टाइपको राजनीतिको कुरा चाहिँ यो शिक्षामाथि त नगर्नु म भन्न चाहन्छु, होइन। शिक्षामाथि चाहिँ हाम्रो यो जुन चाहिँ मुद्दामाथि त तिमीहरूले राजनीति नगर्दा पनि हुन्छ, बुझ्यौ त? किनभने यो न्यायपालिका, होइन, यो न्यायिक प्रक्रियामा काम चलिरहेको छ, गर्छ भने गएर कोर्टमा देऊ न, लगाइरहेको छौ त दुनियाँभरको लयरहरू, होइन, ल गर, होइन। अब स्टेट गभर्मेन्टकोमा त पुरा पैसा पनि छ, उनीहरूले एनी टाइम सुप्रिम कोर्ट जानु सक्छ, होइन। हाम्रोमा त भनौँ भने कलकत्ता जाने गाडी भाडा पनि हुँदैन, तर पनि हामीले आफ्नो घुँडा धसेर भए पनि हामीले यो मुद्दा लडिरहेका छौँ र यो कुनै पनि हालतमा फतेह हुनुपर्छ र शिक्षा व्यवस्थाले न्याय पाएको हुनुपर्छ। र यहाँनिर जुन चाहिँ शिक्षा माफिया दलालहरूले सिन्डिकेटको नेक्सस चलाएर जिटिएमा यहाँनिर जुन प्रकारले यहाँनिर शिक्षित युवाहरूको हक र अधिकार मारिरहेको छ, दुःख गरेर आफ्नो बाउको, आफ्नो आमा बाउको पैसा खर्च गरेर, दुःख गरेर, कठोर परिश्रम गरेर जसले डिएलएड र बिएड गरेका छन्, होइन, उनीहरूको हक र अधिकार मारिरहेको छ, उनीहरूको पेटमा लात हानिरहेको छ, चोर दैलोबाट छिरेर यहाँनिर अर्काको हक र अधिकार मारिरहेको छ। मैले पहिला भन्दै थिएँ 34वटा डिपार्टमेन्टमा हात हाल्यो भने के हुन्छ, मैले जस्ट एउटा डिपार्टमेन्ट एजुकेसनमा मात्रै हालेको थिएँ। अब मैले 34वटा डिपार्टमेन्टमा पनि मैले काम गर्नु थालेको छु। यदि कुनै पनि डिपार्टमेन्टमा यस्तो भएको छ भने हामीलाई एउटा इन्फर्मेसन दिनुहोस्, तथ्य दिनुहोस्, डाटा दिनुहोस्, हामी यसको आरटिआई गरेर भए पनि निकाल्छौँ र यसलाई पनि हामी मामला दर्ता गर्छौँ। अब त्यो अत्याचारै भइसक्यो जिटिएमा। यहाँनिर जुन चाहिँ यो कुप्रथा छ नि कि यहाँनिर पैसा र पावर छ भने जे गर्दा नि हुन्छ भनेर, होइन, अब यो कुप्रथा चाहिँ हामीले चाहिँ जरैबाट उखाल्नुपर्छ।